नेपालमा यसै साताको अन्त्यसम्ममा मनसुन प्रवेश गर्ने भएको छ। मौसम पूर्वानुमान महाशाखाले मनसुन आगमन अनुगमन बुलेटिन जारी गरेर यसै साता मनसुन प्रवेश हुने जनाएको हो। मंगलबार भारतको आसामका केही भूभागहरूमा तथा भुटान र बंगलादेशको पूर्व भागहरूमा सम्म मनसुनको आगमन भएको महाशाखाले जनाएको छ। नेपालको पूर्वी भूभागबाट मनसुनको आगमन हुने सरदर मिति जुन 13 तारिक हो, तर यस वर्षको मनसुन आगमन सरदर भन्दा छिटो हुने देखिन्छ। भू उपग्रहबाट प्राप्त बादलका तस्बिर, वायुमण्डलीय तथा मौसम मोडेलबाट प्राप्त तथ्याङ्कको विश्लेषणका आधारमा यस वर्षको मनसुन यसै साताको अन्त्यसम्ममा नेपालको पूर्वी भागबाट प्रवेश हुने सम्भावना देखिएको महाशाखाले जनाएको छ। अर्थात् अबको 3 दिनपछि आउँदो शनिबारदेखि नेपालको पूर्वी भूभागबाट प्रवेश हुने सम्भावना देखिएको मौसम विज्ञान विभागले जनाएको हो। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा वर्षा र गर्मी दुवै सरदर भन्दा बढी हुने यस अघि नै प्रक्षेपण गरिसकेको छ। सामान्यतया नेपालमा जुन 13 तारिकदेखि मनसुन सुरु भएर अक्टोबर 2 तारिकमा बाहिरिन्छ। यो अवधिमा नेपालमा वर्षभरि हुने वर्षाको 80% सम्म वर्षा हुने गर्छ। यसैबीच आज 3वटा वायुको प्रभावले देशका धेरै ठाउँमा मौसम बदलीको अवस्था छ। पश्चिमी तथा स्थानीय वायुको प्रभाव र बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको आंशिक प्रभावका कारण आज दिउँसो लुम्बिनी, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भागमा मौसम सफा रहने अनुमान छ। पहाडी केही ठाउँमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना रहेको मौसमविदले बताएका छन्। आज रातिदेखि भने बंगालको खाडीको जलबाष्पयुक्त हावा थप सक्रिय हुने भएकाले लुम्बिनीदेखि पूर्वसम्म धेरै ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको मौसमविदले जनाएका छन्। बिहान गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भएको छ। आज राति बागमती र गण्डकी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा सहित हिमपातको पनि सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हाल मनसुन अरब सागरको मध्य भूभाग साथै महाराष्ट्रका केही भूभाग, मुम्बई, कर्नाटकका बाङ्गलुर, तमिलनाडुको बाँकी रहेको भूभाग, तेलंगाना र आन्ध्र प्रदेशका केही भूभागमा, पश्चिमी, मध्य र उत्तरी बंगालको खाडीको केही क्षेत्रका साथै त्रिपुरा, मणिपुर, नागाल्याण्ड, अरुणाचल प्रदेश, आसाम र मेघालयका केही भूभागसम्म पनि फैलिएको छ। बंगालको खाडी र उत्तर पूर्वी भूभागका बाँकी भूभाग तथा पश्चिम बंगाल र सिक्किमका केही भूभागतर्फ मनसुन अगाडि बढ्ने क्रममा रहेको छ।